नेपालमा घोटाला भएका छन्, अनियमितता भएका छन्, कुकर्म, भ्रष्टाचार, अपराध भएका छन्। त्यसको सम्बन्धमा हामीले कानुन हातमा लिएर त्यो कुकर्म गर्नेका विरुद्ध हामी जाई लाग्न गएका छैनौँ। हामीले मात्र के गरेका छौँ भनेदेखि यहाँ यो यो बेहोराबाट यस्तो अपराध भयो, अनियमितता भयो, भ्रष्टाचार भयो, तिमीले कारबाही गर्ने अधिकार तिमीलाई छ, कारबाही गर न भनेर हामीले विभिन्न निकायहरूमा उजुरी दर्ता गर्यौँ, अदालतमा मुद्दा दर्ता गर्यौँ। अदालतमा मुद्दा दर्ता गर्दा पनि सुनवाई हुँदैन, ताकि हामीले दिएका प्रमाणहरू यथेष्ट छन्। त्यस्तै गरी अख्तियार लगायत अन्य साधिकार निकायहरूमा हामीले दिएका सिकायत उजुरीहरूमा पनि त्यो फरवार्ड हुँदैन, त्यसको सम्बन्धमा कारबाही हुँदैन। त्यसैले त्यो अर्थमा चाहिँ हामी दिगदार भयौँ। अब उपाय के हो त भन्दाखेरि उपाय त नागरिक हुन्, जनता हुन्। त्यस कारणले गर्दाखेरि तपाईहरूको लोकप्रिय सञ्चार माध्यमको माध्यम मार्फत नेपाली नागरिकहरू, आम नेपाली जनताहरूले हाम्रा कुराहरूलाई तपाईहरूले पनि अहिले त सबैसँग साधन स्रोत सम्पन्न छन्, सबै मानिसहरू हेरिदिनुहोस्। हामीले प्रस्तुत गरेका तथ्यहरू, हामीले प्रस्तुत गरेका भनाइहरू, हाम्रा अभिव्यक्तिहरू त्यो सत्यताको कसीमा राखेर हेर्नुहोस्, विचार गर्नुहोस् र त्यसको आधारमा यदि तपाईहरूलाई हामीले अभिव्यक्ति गरेका, अभिव्यक्ति दिएका कुराहरू साँचो लाग्छन् भनेदेखि हाम्रो पक्षमा, यो हाम्रो पक्ष भनेर हामीलाई कुनै राजनैतिक अभिष्ट, राजनैतिक लाभको अपेक्षा वा राजनीतिमा माथि गएर कुनै पदको अपेक्षा हामीले गरेको होइन कि नेपाल बर्बाद भइसक्यो, विभिन्न दृष्टिकोणबाट नेपाल बर्बाद भइसक्यो। हामीले बालुवाटारको जग्गाको उत्खनन गऱ्यौँ, त्यसको यहाँ प्रतिमूर्ति यहीँ हुनुहुन्छ युवराज कोइराला, त्यसको सम्बन्धमा उजुरी गऱ्यौँ, त्यसको त्यो सार्वजनिक जग्गा खानेहरूलाई कारबाही हुँदैन। ललिता निवास बालुवाटारको मात्र होइन, यो विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गतको जग्गा घोटालाको सम्बन्धमा हामीले शिकायत उजुरी गऱ्यौँ, त्यसको सम्बन्धमा कुनै कारबाही प्रक्रिया अगाडि बढ्दैन। अदालतमा ओम अक्षर समेत मेटाएर खाएको सम्बन्धमा उजुरी गऱ्यौँ, एम्बोस नम्बर लागू गरेर नेपालीहरूलाई चाहिँ यो एक प्रकारको नेपालको परम्परा र मौलिकता सिद्ध्याउने काम भइरहेको छ भनेर हामीले त्यस सम्बन्धमा पनि मुद्दा गऱ्यौँ। लगायतका यावत विषयहरूमा मुद्दा गऱ्यौँ, उजुरी गऱ्यौँ र अहिले पनि धेरै थान उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन छ, तर त्यसको सम्बन्धमा कुनै कारबाही भइरहेको छैन। र मूलभूत रूपमा अहिले म तपाईँहरूको अगाडि यो एनसेलले कसरी ठगिरहेको छ नेपाली नागरिकहरूलाई र यसलाई एउटा सप्तरङ्गी जालजेलबाट सप्तरङ्गी यो छलछाम गरेर कसरी विषयलाई विषयान्तर गरिएको छ र एनसेललाई चाहिँ उन्मुक्ति दिने प्रयत्नहरू शासनमा रहेका सत्ताधारीहरूले गरिरहेका छन् भन्ने सम्बन्धमा म मेरा धारणाहरू राख्छु र ती धारणाहरू वस्तुनिष्ठ, सत्यमा आधारित र प्रमाणमा आधारित भएर मैले मेरा धारणाहरू राख्छु र म तपाईँहरूलाई प्रमाण समेत यहाँ तपाईँहरूको सञ्चार माध्यमको अगाडि प्रमाणहरू समेत पेश गर्न चाहन्छु। यो एनसेल एजिएटा नाम गरेको कम्पनी जसका बारेमा धेरै चर्चा परिचर्चा भएको छ र संसदमा बेला बेलामा उठ्ने गरेको र अहिले पछिल्लो चरणमा उठेको विषय भनेको चाहिँ एनसेल एजिएटा कम्पनीले नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर, कानुन बमोजिमको कर तिरेन र त्यो करिब करिब 52-55 अरबको छ भनेर एकजना माननीय सांसद अमरेश कुमार सिंहले त्यो ठुलो ठुलो आवाजमा उठाउनुभयो, मुद्दा दर्ता गर्नुभयो। उहाँले त्यो बेहोराबाट गरिरहेको कर छली सम्बन्धी कुरा हामीले उत्खनन गरेर हेर्दै जाँदाखेरि त्यो एउटा सामान्य र सेकेन्डरी विषयवस्तु मात्र रहेछ। मुख्य विषयवस्तु के रहेछ भन्दाखेरि यो एनसेल एजिएटा नाम गरेको विदेशी कम्पनी नेपालमा जुन विगत 23-24 वर्षदेखि सञ्चालनमा रहेको छ र सेवा प्रदान गरिरहेको छ र सेवा प्रदायक नेपाली नागरिकहरूले त्यसले प्रदान गरेको सेवा पनि चलाइरहेका छन्, उपभोग गरिरहेका छन्। त्यो कम्पनी विदेशी लगानीमा यहाँ खडा भएको, दर्ता के अरे स्थापना भएको कम्पनी तपाईहरूलाई म स्ट्रेसका साथ भनिदिन्छु अहिलेसम्म दर्ता नै भएको रहेनछ। त्यो एनसेल एजिएटा कम्पनीको संसदमा बेला बेलामा कर सम्बन्धी विवाद किन उठ्दो रहेछ भन्दाखेरि एनसेल कम्पनीले तिर्नुपर्ने अरबौँ होइन खरबौँ रकमबाट उन्मुक्ति दिलाउने र नेपाल र नेपाली नागरिकहरूलाई अझ बढी ठग्ने उद्देश्यबाट 52-55 अरब रुपियाँका त्यो एनसेल एजिएटा कम्पनीको लागि यसो टकटकाउँदाखेरि झर्ने रकम हो त्यो, त्यो ठुलो रकम होइन र ऊ त्यसमा खुसी छ। 52-55 अरब रुपियाँ मैले यहाँ कर बापत तिर्नु भुक्तानी गर्नु पर्यो भने सजिलैसँग तिर्छु भनेर त्यो मानिसहरू खडा गरेर है मानिसहरू खडा गरेर त्यो खडा गरिएका मानिसहरूले एनसेललाई उन्मुक्ति दिने दृष्टिकोणबाट करको मात्रै कुरा उठाउँदा रहेछन्, तर एनसेल दर्तै नभएको बेहोरामा चाहिँ कोही पनि बोल्दा रहन्छन्। यो एनसेल दर्ता भएको नभएको सम्बन्धमा मैले अगाडि पनि तपाईँहरूलाई भने, यो केबाट पुष्टि हुन्छ, कुन प्रमाणबाट पुष्टि हुन्छ एनसेल दर्ता भएको वा नभएको सम्बन्धमा, कुन कागजले, कुन लिखतले वा कुन प्रमाणले बोल्छ त दर्ता भएको नभएको सम्बन्धमा भन्दाखेरि हामीले यो नियामक निकाय एनसेल एजिएटा कम्पनीलाई नियमन गर्ने निकाय नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभाग अनि त्यस पछाडि दूरसञ्चार प्राधिकरण, यी दुईटा नियामक निकायमा हामीले सूचनाको हक अन्तर्गत यो एनसेल एजिएटा कम्पनी जुन विवादमा रहेको छ, यो कम्पनीलाई तिमीले कुन कुन सेवा प्रदान गर्नको लागि अनुमति दिएका छौ त्यसको जानकारी पाऊँ भनेर हामीले सूचनाको हक अन्तर्गत एउटा निवेदन पार्यौँ, निवेदन दर्ता गऱ्यौँ र 2080 साल जेठ 32 गते उद्योग विभागले, म यसलाई तपाईँलाई स्पष्ट पारिदिउँ, उद्योग विभागले हामीलाई त्यो हामीले दिएको निवेदनको प्रत्युत्तर दियो, जवाब फिरायो र त्यो जवाबमा के लेख्यो भन्दाखेरि हाम्रो सत्य र न्यायको खोजी अभियानका सदस्य तथा अभियन्ता श्री ओम प्रसाद रेग्मीज्यूले यो निवेदन पार्नुभएको थियो र यो निवेदनको बेहोरामा उसले हामीलाई जवाब के दियो भन्दा तपाईँले मिति 2080 2/28 मा दर्ता नम्बर 5210 मा निवेदन दर्ता गरी माग गर्नुभएको सूचनाको सम्बन्धमा सेलुलर मोबाइल सेवा उद्देश्यको उद्योग स्थापनार्थ इजाजत प्रदान गरिएको र सोही बमोजिम उद्देश्यका लागि विदेशी लगानी समेत भित्राइएको अभिलेखबाट देखिएको बेहोरा निर्णयअनुसार जानकारी गराइन्छ। अब तपाईहरूले यो कुरा सुनिदिनु पर्यो, तपाईहरूको क्यामेराले यो कुरा खिचिदिनु पर्यो, रेकर्ड गरिदिनु पर्यो। उसले बोलेको कुरा के हो भने हामीले एनसेल एजिएटालाई दिएको सञ्चालन गर्ने सेवाको अनुमति भनेको सेलुलर मोबाइल सेवा मात्र हो भन्यो। सेलुलर मोबाइल सेवा यो टेक्निकल टर्मिनोलोजी भएको कारणले हामीले त्यसलाई हेऱ्यौँ। यो सेलुलर मोबाइल सेवा भनेको के रहेछ भन्दाखेरि only one dialing and receiving the call, dial गर्ने र रिसिभ गर्ने। अब यसको म तपाईँ कानुनसँग टेली गराइदिन्छु। यो सेलुलर मोबाइल सेवा सञ्चालन गर्ने अनुमति दिएका छौँ भन्यो। तपाईँहरू आम पत्रकार, आदरणीय पत्रकार बन्धुहरूलाई थाहा छ, योदेखि बाहेक एनसेल एजिएटा कम्पनीले के के सेवा सञ्चालन गर्छ त? त्यो डायलिङ र रिसिभिङको मात्रै सेवा सञ्चालन गर्छ? होइन, यससँग डाटा सेन्टरको सेवा यसले सञ्चालन गर्छ, त्यस्तै गरी भोइसमेल यसले सञ्चालन गर्छ, इन्टरनेट सञ्चालन गर्छ, त्यसलाई आइएसपी भनेर यो टेक्निकल टर्मिनोलोजीमा भनिँदो रहेछ। इन्टरनेट सर्भिस प्रोभाइडर सञ्चालन गर्छ र इन्टरनेट सर्भिस प्रोभाइडर अन्तर्गत यसले 8वटा अन्य सेवाहरू सञ्चालन गर्छ। एल टुगेदर यसले अहिलेसम्म सञ्चालन गरेका 11वटा सेवाहरू छ। 11वटा सेवाहरू यसले सञ्चालन गर्छ। 11वटा सेवा सञ्चालन गर्छ भन्नुको मतलब 11वटा सेवाबाट नेपाली नागरिकहरूबाट पैसा असुल उपर गर्छ, तर यसले जम्मा जम्मी दर्ता गरेको सेवा भनेको चाहिँ एउटा मात्रै हो, कल गर्ने र कल रिसिभ गर्ने मात्र हो। अब म तपाईँलाई त्यो विषयलाई कानुनसँग टेली गरिदिन्छु। यो सेलुलर मोबाइल चाहिँ दर्ता गर्यो, त्योदेखि बाहेक मैले तपाईँलाई भनिसकेँ अरू 10वटा सेवाहरू यसले सञ्चालन गर्छ। ती सबै 10वटा सेवाहरू सञ्चालन गरे बापत यसले दर्ता गर्दाखेरि अनुमति बापत विदेशी कम्पनी भएको कारणले गर्दाखेरि यसले ह्युज अमाउन्टमा पैसा तिर्नु पर्थ्यो। 10वटा सेवाको यसले अनुमति लिँदाखेरि तिर्नुपर्ने शुल्क जुन हो अनुमति शुल्क, त्यो तिरेन, त्यसबाट यसलाई चाहिँ बचाइयो। त्यो बचाउने काम तपाईँ 23 वर्षसम्म कतिवटा सरकार र कसको सरकार बन्यो होला तपाईँहरू अनुमान गर्नुहोस्, कतिजना सञ्चार मन्त्री बन्यो होला, अनि दूरसञ्चार प्राधिकरणमा कुन पार्टीको कुन हाकिम नियुक्ति भएर गयो होला, ती सबैले लाभ प्राप्त गरेर यो एनसेल एजिएटा कम्पनीलाई 10वटा सेवा अनुमति पत्र लिनुपर्नेमा लिनु नपर्ने गराएर व्यक्तिगत रूपमा लाभ लिए र नेपाली नागरिकहरूबाट पैसा ठग्यो। यो अर्थमा भन्दाखेरि 52-55 अरब उसले तिर्नुपर्ने करको विषय भनेको बहुत गौण विषय हो, त्यो सेकेन्डरी विषय हो। तर मुख्य विषयवस्तु के हो भन्दाखेरि एनसेलले 10वटा सेवाहरू सञ्चालन गर्नको लागि लिनुपर्ने अनुमति जुन शुल्क भुक्तानी गरेर लिनुपर्ने हो, त्यो अनुमति नै उसले लिएको छैन र त्यसबाट खरबौँ रकम उसले, अरबौँ रकम उसले दर्ता गर्दाखेरि नै अरबौँ रकम उसलाई छुट दियो। एक, अब कुनै पनि संस्था वा कुनै पनि फर्म वा इन्टरप्राइजेस वा कम्पनी दर्ता नै गरिएन भने त्यस्तो कम्पनी करको दायरामा जाँदैन। करको दायरामा नगइसके पछाडि 23 वर्षदेखि 10वटा सेवा सञ्चालन गरे बापत उसले 10वटा सेवाको कर तिरेन। त्यसैले मैले अगाडि सुरुमा उठाएको 52-55 अरब रकमको जुन करको कुरा संसदमा उठाइन्छ, त्यो एनसेललाई प्रकारान्तरले एनसेललाई नि बचाउने र कर खरबौँको रकम नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने रकम तिर्नबाट जोगाएर त्यो केही प्रतिशत लाभ यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले र त्यसमा नियुक्त भएको सञ्चार मन्त्रीले लाभ लिइरहेको स्पष्ट हुन्छ। होइन भनेदेखि 23 वर्षमा एनसेल एजिएटा कम्पनी दर्ता छैन भन्ने कुरा यिनीहरूलाई थाहा छैन। र अब मैले तपाईँहरूलाई भनिदिउँ, यो उद्योग विभागले हामीलाई मैले यसलाई दिएको अनुमति चाहिँ सेलुलर मोबाइलको मात्रै हो भनेर जुन भन्यो, यसमा यही नेपाल सरकार अन्तर्गत रहेको अर्को संस्था नेपाल दूरसञ्चार प्राधिकरण, यसलाई पनि हामीले तिमीले चाहिँ के के अनुमति दियौ यो दुईटा संस्थाको बारेमा, यी दुईटा कार्यालयको बारेमा, यी दुईटा नियामक निकायको बारेमा म तपाईँहरूलाई स्पष्ट पारिदिउँ। यसले के भन्यो भन्दाखेरि त्यसमा पनि हाम्रो अभियानका अभियन्ता ओमप्रसाद रेग्मीले नै यो निवेदन पार्नु भएको थियो र त्यो निवेदनको सम्बन्धमा उसले उत्तर दिँदाखेरि उपर्युक्त सम्बन्धमा त्यहाँ श्री ओमप्रसाद रेग्मीले मिति 2080 4/9 भनेको साउन 9 गते प्राधिकरण समक्ष आवश्यक कारवाही गरी पाऊँ भन्ने उजुरी प्राप्त भई अवगत भयो। उक्त उजुरीका सम्बन्धमा उक्त कम्पनी श्री एनसेल एजिएटा लिमिटेडले दूरसञ्चार ऐन 2053 तथा नियमावली 2054 बमोजिम नियमअनुसार आइएसपी एनएसपी को सेवा सञ्चालनार्थ प्राधिकरणबाट अनुमति प्राप्त गरेको त्यहाँले निवेदन गरे जस्तो डाटा सेन्टर सेवा सञ्चालनार्थ अनुमति पत्र यस प्राधिकरणको नियामक क्षेत्राधिकारभित्र पर्ने स्पष्ट कानुनी व्यवस्था नभएको बेहोरा निर्णयअनुसार जानकारी गराइन्छ। अब म तपाईँहरूलाई स्पष्ट पारिदिउँ, उद्योग विभागले भन्यो हामीले हेलोको मात्रै अनुमति दिएका छौँ है, एनसेल के अरे यो सेलुलर मोबाइलको मात्र हामीले अनुमति दिएका छौँ भन्यो। त्यो उद्योग विभाग पछाडि हामीले फेरि नेपाल दूरसञ्चार प्राधिकरणमा तिमीले चाहिँ के के दिएका छौ भन्दाखेरि एनएसपी र आइएसपी को दिएको छु भन्यो। यो आइएसपी भनेको इन्टरनेट सेवा प्रोभाइडर हो र एनएसपी भनेको नेटवर्क सर्भिस प्रोभाइडर हो। यो एनएसपी र आइएसपी को दुईटा सेवा मात्र मैले दिएको छु भन्यो। त्योदेखि बाहेक अरू सेवा यसले सञ्चालन गर्न नपाउने अवस्था छ। र डाटा सेन्टरको पनि तपाईँले माग गर्नुभएको रहेछ, दिएको छ कि छैन भनेर। डाटा सेन्टरको सम्बन्धमा चाहिँ मेरो क्षेत्राधिकारभित्र पर्दैन, मैले अनुमति दिनको लागि भनेर भन्यो। अब यो डाटा सेन्टरको बारेमा म तपाईँलाई भनिदिउँ। डाटा सेन्टर भनेको एक प्रकारको ब्याङ्कमा सफ्टवेयर हो। यो ब्याङ्कमा यो क्यास क्यालकुलेसनको लागि प्रयोगमा ल्याइएको एक प्रकारको सफ्टवेयर हो। नेपालका सबै ब्याङ्कहरूमा प्राय 90% ब्याङ्कहरूमा यो एनसेल एजिएटा कम्पनीको त्यो सफ्टवेयर प्रयोग गरिएको रहेछ। अब त्यो सफ्टवेयर प्रयोग गर्ने डाटा सेन्टर जुन छ यसको, त्यो डाटा सेन्टरको सम्बन्धमा यसले बोलेन, दूरसञ्चार प्राधिकरणले मैले अनुमति दिएको छ भनेन, हामीलाई चिठी नै दियो। तर यो डाटा सेन्टर पनि उसले सञ्चालनमा ल्याइरहेको रहेछ र यसले काहीँ पनि त्यो दर्ता गरेको देखिँदैन। त्योदेखि बाहेकका अघि मैले तपाईँलाई भनिदिइसकेँ, यो अनुमति लिनुपर्ने सम्बन्धमा उद्योग विभागबाट अनुमति लिँदाखेरि पहिला प्रक्रिया के हो भन्दा उद्योग विभागमा अनुमतिको लागि रकम तिर्ने, त्यो रकम तिरेको भाउचर लिएर प्राधिकरणमा, दूरसञ्चार प्राधिकरणमा जाने, मैले यो यो सेवाको लागि यति रकम तिरेको छु, सो बमोजिम मलाई अनुमति देऊ भनेर भन्ने, अनि मात्र दूरसञ्चार प्राधिकरणले अनुमति दिनुपर्नेमा त्यो नगरिकन एउटा सेलुलर मोबाइलको मात्र रकम तिरेको भौचर दूरसञ्चार प्राधिकरणमा बुझाएको आधारमा दूरसञ्चार प्राधिकरणले थपेर एनएसपी र आइएसपी सेवा पनि जुन सेलुलर मोबाइलभन्दा फरक सेवा हो र त्यो फरक सेवा कहाँबाट देखिन्छ भन्दाखेरि यो दूरसञ्चार प्राधिकरण ऐनको अनुसूची 7 मा सञ्चार प्रविधिमा आधारित उद्योग भन्नाले के केलाई बुझाउँछ भन्दाखेरि छुट्टा छुट्टै सेवाको छुट्टा छुट्टै सूचीकृत गरिएको छ। छुट्टा छुट्टै सेवालाई यसमा इन्टरनेट सर्भिस प्रोभाइडर छुट्टै हो, त्यसको छुट्टै शुल्क तिर्नुपर्छ। Telephone mobile phone mobile satellite phone operator सेवा छुट्टै पैसा तिर्नुपर्छ। टेलिपोर्ट सेवा छुट्टै तिर्नुपर्छ। भू उपग्रह सेटेलाइट स्थापना एवं सञ्चालन, भू उपग्रह प्रसारण केन्द्र स्थापना, बिस्मार्ट सेवा छुट्टै पैसा तिर्नुपर्छ। त्यस्तै गरी ब्रोडल्यान्ड पूर्वाधार, टेलिकम टावर र अप्टिकल नेटवर्क, सेटेलाइट नेटवर्क पनि छुट्टा छुट्टै हो, यसको लागि छुट्टा छुट्टै पैसा भुक्तानी गर्नुपर्छ। र अनुमति यो छुट्टा छुट्टैको अनुमति छुट्टा छुट्टै लिनुपर्छ भनेर ऐनमा स्पष्ट व्यवस्था गरिएको छ। तर उसले एउटा सेवाको अनुमति लिएर बाँकी रहेका अन्य सम्पूर्ण सेवाहरू उसले सञ्चालन गर्यो। यो बेहोरा मैले तपाईहरूलाई अगाडिदेखि अनुमति के अरे निवेदन गरेँ कि 23 वर्षदेखि सत्ता र शक्तिमा रहेका सबै राजनीतिक दललाई थाहा छ। यहाँ एकले अर्कालाई कुटौँ र मारौँ जस्तो गर्छन् बाहिर सडकमा, अनि मिलीभगतमा यसरी खान्छन् कि 10वटा सेवा सञ्चालन फ्रीमा सञ्चालन गर्न दिने, करको दायरामा नलाने, अनि त्यस पछाडि नेपाली नागरिकसँग प्रत्येक सेवा सञ्चालन गरे बापत एनसेल एजिएटालाई पैसा भुक्तानी गर्ने, पैसा असुल उपर गर्ने अधिकार दिने। त्यो गरेकोबाट 52-55 अरब होला, उहाँले त्यो गुडफेथबाटै उठाएको होला, त्यसलाई पनि अहिले हामीले शङ्काको सुविधा दियौँ। डाक्टर अमरेश कुमार सिंहले संसदमा उठाएको कुरा। तर उहाँ जस्तो पिएचडी गरेको, विद्यावारिधि गरेको मान्छेलाई यो विषयवस्तु थाहा छैन भनेर म पर्सनल्ली एटलिस्ट म चाहिँ भन्न सक्दैन, म चाहिँ भन्दैन। उहाँलाई खडा गरिएको हो र उहाँले त्यो 52-55 अरबको धेरै बखान गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो र यो नियत प्रकारान्तरले के देखिन्छ भन्दाखेरि एनसेल एजिएटा कम्पनीले तिर्नुपर्ने खरबमा प्रजातन्त्र र लोकतन्त्र यसभित्र छ। त्यसैले प्रजातन्त्र र लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्ने हो भनेदेखि नेपाली नागरिकहरू जाग्नु पर्यो। अब शब्दकै प्रजातन्त्र र लोकतन्त्रमा रमाउने हो भनेदेखि हामीले पनि धेरै भन्नु केही छैन। तथापि हामी आफ्नो व्यक्तिगत समय, श्रम, साधन स्रोत खर्च गरेर नागरिकहरूलाई जगाउने उद्देश्यबाट मात्र, कुनै लाभको अपेक्षाले होइन, यस्ता यस्ता विकृति विसङ्गति तमाम अपराध र भ्रष्टाचार भएका छन् भनेर तपाईहरूको सञ्चार माध्यम मार्फत हामीले नेपाली नागरिकहरूलाई जगाउने उद्देश्यले यो आजको पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ र मैले एनसेल एजिएटा कम्पनीको सम्बन्धमा धारणाहरू राखेँ। त्यस पछाडि युवराज दाई हुनुहुन्छ, उहाँले यो सार्वजनिक जग्गा को सम्बन्धमा आफ्ना धारणाहरू राख्नुहुनेछ। सार्वजनिक जग्गा पनि नेपालभरका सार्वजनिक जग्गाहरू यिनै सत्तामा बसेका मान्छेहरूले जुन अगाडि भनियो हिजोसम्म सुकुम्बासी थिए, सुकुम्बासीका नाममा सत्तामा रहेका दलका नेताहरू अहिले अरबपति भएका छन् यिनै जग्गा जमिनको कारोबारबाट। त्यस सम्बन्धमा युवराज दाईले अब आफ्ना धारणाहरू राख्नुहुनेछ। यति भन्दै मैले मेरा एनसेल सम्बन्धमा मेरा धारणाहरू यहीँ अन्त्य गरेँ। धन्यवाद।
मेरो एउटा प्रश्न थियो कि जस्तो ठुलो संस्था र राजनीतिक दल चाहिँ मिलेका हुँदा रहेछन् र यो सबै कुराहरू चाहिँ भनौँ न सानालाई चाहिँ असर पर्दो रहेछ नि त अल्टिमेटली भनौँ न। एउटा खालको न्यायमा पनि कस्तो छ भने ठुलालाई एउटा खालको न्याय छ, सानोलाई अलिकति अर्कै खालको न्याय छ। अब जनता जागरणको कुरा आयो, जनता जागरणमा एक थरीको जनता छन् जुन आफ्नो भनौँ न बेसिक निडहरू नै फुलफिल गर्नको लागि उनीहरू व्यस्त छन् होइन। अब सडकमा आयो आन्दोलन गर्यो भने पनि त त्यो एउटा खालको के भन्छ गोली हानिदिने अथवा पानीको फोहोरा गर्ने विभिन्न कारणले गर्दाखेरि युवाहरू पनि मृत्यु भएको पनि केसहरू छ होइन।
हजुर।
अब यो त सेन्सिटिभ कुरा हो, यसलाई चाहिँ हजुरले अब जनता कसरी चाहिँ जाग्ने त?
यसमा बहिनीको प्रश्न धन्यवाद। यसमा धेरै चासो राखेर उत्सुकतापूर्वक तपाईँले जुन प्रश्न गर्नुभयो, यो जनता जाग्ने कुरा सडकमा आएर भौतिक रूपमा नै जनता जाग्नुपर्छ भन्ने मात्र सेन्स होइन। जनता जाग्ने विभिन्न तरिकाले जाग्न सक्छन्। जस्तै चुनावको बेलामा भोट परिवर्तन गरेर, मत परिवर्तन गरेर पनि जनता जाग्न सक्छन्। त्यो अहिले जनताहरूको जुन आवश्यकता छ, जनताहरू सडकमा आउने स्थिति छैन वा आफ्नो काम धन्दा व्यवसायको कारणले गर्दाखेरि जनता आफ्नो उसमा मात्रै सीमित हुनुपर्ने अवस्थामा रहेका जनताहरूले भोट बदलेर जाग्न सक्छन्। अनि न्युट्रल रहेका जनताहरू जुन कोही पार्टीलाई समर्थन गर्दैनन्, त्यस्ता जनताहरू जुन अलि सशक्त छन्, त्यस्ता जनताहरू हाम्रो अभियानमा आएर हामीले बोलेका कुराहरूको बारेमा आफै उत्खनन गरेर त्यो तौर तरिकाबाट पनि जाग्न सक्छन्। अब अर्को कुरा भनेको त जनताहरूले पनि आएर हामीले दिएका जुन अख्तियारमा दिएका उजुरी छन्, ती उजुरीको सम्बन्धमा यो त सार्वजनिक विषय हो नि त यो है। सार्वजनिक विषय भएको कारणले गर्दाखेरि उहाँहरूले पनि मिति यति यतिमा दिएको उजुरीको सम्बन्धमा के भयो भनेर मास त्यहाँ गएर अख्तियार घेर्ने हो भनेदेखि त अख्तियार पनि बाध्य होला नि त। त्यसैले यो विभिन्न तरिकाबाट जनता जाग्ने छँदैछ, जनता जाग्नु जरुरी छ।
हजुर, जस्तो भोट बदल्ने कुरा गर्नुभयो हजुरले होइन, भोट बदल्ने कुरामा
अझै त्यहाँ बहिनीको अर्को पनि प्रश्न छ है, अर्को पनि प्रश्न छ। यो ठुला संस्थाहरूसँग राजनीतिक दलहरू मिलेका हुँदो रहेछन्। आकारमा ठुलो सानो भन्दा पनि आर्थिक लाभ जता हुन्छ त्यता मिल्छन् है।
यस
त्यसैले आकार प्रकार कसको ठुलो छ कुन संस्थाको भन्दा पनि लाभ जता ठुलो छ त्यतातिर मिलेको कुरा त मैले दृष्टान्तबाट त्यो पुष्टि गरिदिइसकेँ।
त्यही कुरा
बहिनीको अर्को प्रश्न के थियो ल छिटो भन्नुहोस्, त्यस पछाडि हाम्रो।
अर्को प्रश्न चाहिँ जस्तो न्यायको कुरा गर्दै गर्दाखेरि पनि न्यायाधीशहरू पनि बिक्री हुन्छन्, दलाली हुन्छ। जुन ठाउँमा हामीले संस्था दर्ताको क्रममा भनौँ हरेक ठाउँमा चाहिँ नि एउटा खालको दलालीपन पनि छ। यसलाई हजुरले एउटा न्यायाधीशको हिसाबले चाहिँ कसरी बुझ्नु भएको छ?
म न्यायाधीश होइन, म कानुन व्यवसायी वकिल हो। ठिक छ, धन्यवाद बहिनीलाई है। म वकिल हो। बहिनीले गरेको प्रश्न त्यति धेरै अवाञ्छित छैन, यो उचित नै प्रश्न छ। अब यो राजनैतिक दलको खल्तीबाट न्यायाधीश नियुक्ति हुने परम्परा छ। एउटै शब्दमा भन्दा यो परम्परा नतोडिउन्जेलसम्म बहिनीले भनेको न्यायालयभित्र पनि यो विकृति रहिरहन्छ। किन भन्दाखेरि राजनीतिक दलको कुनै एउटा अमुक व्यक्तिको खल्तीबाट नियुक्ति भएको मान्छेले त, न्यायाधीशले त त्यसैतर्फ अर्थात् त्यतैतिर टिल्ट भएर मात्र काम गर्ने भयो। त्यसैले यो निष्पक्ष स्वतन्त्र न्यायाधीश हुनका लागि राजनीतिक प्रभावबाट मुक्त भएको न्यायाधीश र न्यायालय हुनुपर्छ। हामी त्यसैका लागि सङ्घर्ष गरिरहेका छौँ।